सबैजनालाई मेरो पनि जय मसीह। दानियलको पुस्तक 6 अध्याय, दानियल 6 अध्याय पल्टाउन सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ पहिला र यस अध्यायलाई हामी आज हेर्नेछौँ। प्यारो प्रभु, यो समयको लागि धन्यवाद छ। हामी तपाईमा भर पर्दछौँ। पवित्र आत्माको सहायता दिनुभएको होस्। तपाईँको वचनको महान सत्यताहरू हामी सिक्न सकौँ। हाम्रो दैनिक व्यवहारिक जीवनमा पनि यीबाट लिन अनि बढ्न आत्मिक सत्यताहरूमा मद्दत गरिदिनु भएको होस्। प्रार्थना गर्छौँ प्रभु येशूको नाममा, आमेन। दानियल 6 अध्याय। समय कालक्रमको हिसाबले यो अध्याय नै दानियल पुस्तकको अन्तिम भाग हो। हुन त यस अध्याय पछि पनि अरू अध्यायहरू छन्। यहाँ हामी 7, 8, 9, 10, 11, 12 अध्यायसम्म नै पाउँछौँ। तर समयको हिसाबले चाहिँ यहाँ पुस्तकमा अथवा यो अध्यायमा जुन कुरा बताएको छ यो चाहिँ अन्तिम समयको यहाँ बयान हामी भेटाउँछौँ। यस अध्यायमा चाहिँ विशेष गरी दानियल सिंहहरूबाट अलौकिक प्रकारले छुटकारा पाएको घटनाको विवरण दिएको छ। हामीले सोच्न नसकिने कुरा हो। अति भयानक सिंह जसको सामु पुग्दाखेरि थोरै समयमा नै एउटा व्यक्तिको जीवन पुरै सिद्धिन्छ। त्यस्तो अवस्थाबाट परमेश्वरले अलौकिक प्रकारले बचाउनु भयो। परमेश्वरको निम्ति कुनै पनि कुराहरू असम्भव छैनन्। योभन्दा पहिले दानियलको 3 साथीहरूको विषयमा पनि हामीले सुनिसकेका छौँ। उनीहरूलाई पनि परमेश्वरले ठुलो विशाल आगोको भट्टीबाट अलौकिक प्रकारले बचाउनु भयो। म यस अध्यायको छोटो रूपरेखा अनि यहाँ बुँदाहरू म दिनेछु। पहिला आज चाहिँ पहिलो नम्बरमा चाहिँ राजा दाराले राज्यमाथि शासकहरू बनाए, 1 देखि 3 पद। दोस्रो नम्बर, विरोधीले दानियललाई फसाउन जाल बनाए, 4 देखि 9 पद। तेस्रो नम्बर, दानियल विरोधीहरूको जालमा पारिए, 10 देखि 13 पद। दानियल सिंहको खोरमा फालिए, 14 देखि 18 पद। दानियल सिंहबाट छुटाइए, 19 देखि 23 पद। पाँचौँ नम्बर हो यो। छैटौँ, दानियलका विरोधीहरू सिंहद्वारा टुक्रा टुक्रा पारिए, 24 पद। सातौँ नम्बरमा राजाले पृथ्वीभरिका सबैलाई पत्रहरूद्वारा दानियलको परमेश्वरको बयान दिए, 25 देखि 27 पद। 28 पद चाहिँ अन्तिम निष्कर्ष हो। हामी यी बुँदाहरूमा रहेर नै यहाँभित्र भएका सत्यताहरू हेर्नेछौँ। आज चाहिँ हामी यस अध्यायको पहिलो भाग हेर्नेछौँ र प्रभुको इच्छामा सहायतामा अर्को पटक दोस्रो भाग हेर्नेछौँ। पहिला हामी नम्बर 1 मा जाउँ। राजा दाराले राज्यमाथि शासकहरू बनाए, 1 देखि 3 पदहरू। पहिला चाहिँ यस बुँदामा जानुभन्दा अगाडि दारा राजाको विषयमा केही कुराहरू हामी बुझौँ। राजा दारा, हामीले 5 अध्यायको 31 पदमा पनि उनको नाम सुन्यौँ। यहाँ 31 पदमा बताएको छ, अनि मादी दाराले 62 वर्षको उमेरमा त्यो राज्य लिए। बाबेलको अन्तिम राजा बेलशजर उनलाई मारियो। उनले घमण्ड गरेकै साँझमा, परमेश्वरको निन्दा गरेको साँझमा मादी फारसीहरू आए, आक्रमण गरे र राज्य चाहिँ मादी फारसीको हातमा पर्यो।
यो राज्यलाई पराजित गर्ने कोरेश महान थिए। कोरेश महान चाहिँ उनी महान नै थिए। उनी युद्धमा पनि महान थिए, कार्यहरूमा पनि महान थिए अनि उनले चाहिँ यो समयमा साम्राज्य चलाएका थिए। वास्तवमा पर्सियन, यो मादी फारसी भनेको चाहिँ दुईवटा यो राज्यहरू यसरी मिलेर बनेको, त्यसैले मादी फारसी साम्राज्य पछि सबै आक्रमण गरिसकेपछि अनि त्यो समयमा वास्तवमा पर्सियनको क्षेत्रमा अनि यो मादीको क्षेत्रमा पनि राजा चाहिँ कोरेश थिए। अब उनीहरू बीचको त्यहाँ ऐतिहासिक कुराहरू छन्, युद्ध भएका कुराहरू पनि छन् अनि जितेका कुराहरू पनि छन् त्यहाँ। अब यहाँ उल्लेख त छैन र त्यहाँ सम्बन्धका कुराहरू पनि छन्। फारस र मादी के अरे कोरेश राजा र यहाँ मादी राज्यको सम्बन्धमा, त्यहाँ राजाको सम्बन्धमा चाहिँ अनि त्यहाँ बताइन्छ इतिहासमा चाहिँ कोरेशको मामली हजुरबुवा चाहिँ मादी राजा अब एस्ट्यासजेस, मलाई भन्न अलिक गाह्रो हुन्छ होला, ASTYAGES भन्ने नाम हो यो। उनी थिए जो चाहिँ मादीका राजा थिए अनि उनैका छोरा अर्थात् कोरेश राजाको मामा दारा थिए भनेर बुझ्ने गरिएको छ। यहाँ जुन दारा राजा उल्लेख गरिएको छ, सम्बन्धको हिसाबले चाहिँ दारा राजा को रहेछन् त? कोरेश महानको मामा। अनि दारा राजाको, मादी दारा राजाको हजुरबुवा चाहिँ के अरे बुवा चाहिँ कोरेश महानको मामला हजुरबुवा थिए। सम्बन्ध यस्तो छ है। अनि उनको विषयमा फरक फरक कुराहरू पनि छ, यसपालि मैले पनि केही त्यहाँ अध्ययन गर्न पाएँ, तर अहिलेले हामी यति बुझिराखौँ। र यो समयमा पनि कोरेश चाहिँ महान थिए। अनि बेबिलोनलाई जब पराजित गरियो त्यसपछि अब कोरेशको आफ्नै साम्राज्य विशाल थियो। अनि त्यसपछि यहाँ मादी दारा अर्थात् मामालाई चाहिँ बाबेल राज्यमा राज गर्नका लागि, शासन गर्नका लागि त्यो क्षेत्रलाई सुम्पिदियो। यसैले यहाँ मादी दाराले 62 वर्षको उमेरमा त्यो राज्य लिए भनेर 5:31 पदमा बताएको छ। अनि यो बाबेलको प्रान्तमा, यो बाबेल राज्यमा चाहिँ उनले त्यहाँ व्यवस्थापनहरू गरेका छन्। अब चाहिँ हामी यहाँ भएका कुराहरूलाई चाहिँ हेर्न जाउँ। दारा राजाले राज्यमाथि शासकहरू बनाए। पहिलो, दारा राजाले 120 जना शासकहरू नियुक्त गरे। यी शासकहरूले लेखा दिनका निम्ति 3 जना अधिपतिहरूलाई नियुक्त गरे। 6:1 पद। दारालाई त्यस राज्यमाथि 120 जना शासकहरूलाई नियुक्त गर्न असल लाग्यो, जो सम्पूर्ण राज्यमाथि अधिकारी हुनेछन्। अनि यी शासकहरूले अधिपतिहरूलाई आफ्नो लेखा दिउन् र राजालाई कुनै किसिमको हानि नहोस् भनेर तिनले यिनीहरूमाथि 3 जना अधिपतिहरूलाई नियुक्त गरे, जसमध्ये दानियल एक थिए। जसमध्ये दानियल एक थिए। यो वाक्यलाई हामी ध्यान दियौँ। अनि मैले त्यहाँ अङ्ग्रेजीबाट हेर्दाखेरि चाहिँ जसमध्ये पहिलो दानियल थिए भन्ने हुने रहेछ। 3 जना अधिपतिहरूमा पनि पहिलो चाहिँ को थिए? दानियल थिए। दानियल बनाइए। त्यसैले यो कुरालाई हामी यहाँनिर ध्यान दियौँ। त्यसैले बाबेल राज्यमा जब मादी फारसीले त्यो लियो र दारा राजाले चाहिँ त्यो राज्यलाई यसरी सञ्चालन गर्नका लागि आफूमा लियो, उनले राज्यको व्यवस्थापन गरे, त्यहाँ शासकहरू नियुक्त गरे। अनि शासकहरूमा पनि अझ उच्च शासक अधिपतिहरूलाई नियुक्त गरे। अनि त्यसमा पनि अझ विश्वासयोग्य इमान्दार व्यक्तिलाई चाहिँ मुख्य व्यक्तिको रूपमा नियुक्त गरे। उनी चाहिँ दानियल थिए। दानियल एउटा वृद्ध व्यक्ति हुन्, जवानदेखि नै भक्तिको जीवन बिताएका मानिस हुन्, यति बेला 80 र 90 वर्षको बीचमा थिए। वास्तवमा 80 र 90 वर्षको वृद्ध मानिसहरूको लागि त गाह्रो हुन्छ, कुरा गर्नलाई, बोल्नलाई, खास कुराहरू मिल्न पनि गाह्रो हुन्छ। तर दानियल परमेश्वरको सहायताले, परमेश्वरको साथमा हिँडेकोले वृद्ध अवस्थासम्म नै यसरी ठिक मनस्थितिमा अनि ठिक तरिकाले काम गर्न सक्ने अवस्थामा भएको कुरा हामी यहाँ पाउँछौँ। 80-90 वर्षको एउटा केस फुलेको वृद्ध ईश्वरीय भक्तिले भरेको व्यक्ति चाहिँ यहाँ राजामुनि मुख्य शासकको रूपमा नियुक्त गरिएका थिए। यहाँबाट हामी के कुराहरू सिकौँ मण्डलीको सवालमा? अब हामी त्यो राज्यमा छैनौँ, साम्राज्यहरूमा पनि छैनौँ। अहिले परमेश्वरले मण्डलीमा काम गरिराख्नु भएको छ र हामीलाई यही मण्डलीमा राख्नु भएको छ। अनि मण्डली परमेश्वरको क्षेत्र हो। बाइबलले बताउँछ यो परमेश्वरको घर हो। अनि मण्डली व्यवस्थित हुनुपर्छ र व्यवस्थित हुनको लागि परमेश्वरले त्यहाँ शासकहरूको विषयमा पनि कुरा गर्नुभएको छ। व्यवस्थित हुनलाई चाहिँ त्यहाँ शासकहरूको आवश्यक छ अनि परमेश्वरले हरेक मण्डलीमा राखिदिनुहुन्छ। यहाँ पनि परमेश्वरले राखिदिनु भएको छ। त्यसैले व्यवस्थित हुनको लागि चाहिँ त्यहाँ कामहरूको बाँडफाँटको आवश्यक रहेछ भन्ने कुरा हामी सिक्न सक्छौँ। अनि हामीले योग्य निरीक्षकहरूलाई नियुक्त गर्नुपर्छ भन्ने पनि यहाँबाट सिक्न सक्छौँ। अनि अझ हामीले यसको निम्ति चाहिँ विश्वासयोग्य शासकहरूको आवश्यक छ। अवश्य नै दारा राजाले त्यहाँ जो कोहीलाई यसरी शासकहरूको रूपमा नियुक्त गरेका थिएनन्। हुनु त यसरी बुझेर गर्दा गर्दै पनि त्यहाँ विरोध गर्ने नराम्रा त्यहाँ शासकहरू पनि भएका थिए, तर बुझेर चाहिँ उनले गरेको देखिन्छ। जस्तो एउटा उदाहरणको रूपमा दानियल हुन्, एउटा वृद्ध केस फुलेको मानिस। सामान्य सोच्ने हो भने त एउटा कैदी पनि यो मान्छेले त के गर्न सक्छ र भन्ने विचारहरू आउन सक्थ्यो होला मादी राजालाई। एउटा वृद्ध मानिसले कसरी शासक भएर अधिपति भएर काम गर्न सक्छ भनेर विचार गर्न पनि सक्थ्यो होला। तर केही यहाँ बुद्धि पुर्याएको हामी देख्छौँ। उनमा ठिक जीवन थियो भनेको दानियलमा, उनको कार्यहरूमा, उनको गराइहरूमा, उनको हेराइहरूमा चाँडै नै राजा दानियलप्रति प्रभावित भए। लामो समय लागेको थिएन, चाँडै नै नियुक्त गरिएको छ। अनि चाँडै नै त्यति मात्र होइन, उनलाई चाहिँ यहाँ पहिलो स्थानमा राखिएको छ। अनि त्यसैले यसरी यहाँ शासकहरू अनि योग्य व्यक्तिहरूलाई चाहिँ यहाँ राख्नुपर्छ व्यवस्थापनको लागि। अनि यहाँ मण्डलीमा चाहिँ परमेश्वरको महिमाको निम्ति हामीले यो गर्नुपर्छ भन्ने कुरा पनि यहाँबाट लिन सक्छौँ। अर्को अधिपतिहरूमध्ये दानियल, अब दानियलको विषयमा अझ हामी यहाँ 3 पदमा जोड दिएको देख्छौँ। त्यसैले अर्को यहाँ दोस्रो शब्दमा अधिपतिहरूमध्ये दानियललाई सम्पूर्ण राज्यमाथि नियुक्त गर्ने विचार गरे। वृद्ध दानियललाई चाहिँ यसरी सबै अधिपति भनेको 3जना मुख्य अधिपतिहरू थिए दानियलसँग लिएर। अनि तिनीहरूमध्ये एकजना व्यक्ति थिए। अनि उनलाई चाहिँ यहाँ सम्पूर्ण राज्यमाथि नियुक्त गर्ने विचार गरे। 3 पद, तब यी दानियलभित्र सर्वोत्तम आत्मा भएका हुनाले उनले ती अधिपतिहरू र शासकहरूलाई उछिन्थे अनि राजाले उनलाई सम्पूर्ण राज्यमाथि नियुक्त गर्ने विचार गरे। सम्पूर्ण राज्यमाथि नियुक्त गर्ने विचार गरे। अब यहाँ अगाडिको 2 पदको बयानहरू हेर्दाखेरि चाहिँ बाबेल राज्यमा जहाँ दारा राजाले यसरी शासन गरेका थिए, उनी दारा राजाभन्दा मुनिको पहिलो व्यक्ति नै थिए, सबैभन्दा उच्च नै थिए। अनि यहाँ चाहिँ फेरि अब भनिएको छ सम्पूर्ण राज्यमाथि नियुक्त गर्ने विचार गरे। अनि सायद यो चाहिँ त्यहाँ बाबेलमा मात्र होइन, अब सम्पूर्ण यो प्रान्तमा नै हुन सक्ने यसरी सोचिएको पनि छ। मादी फारसी साम्राज्यमा चाहिँ राजा मुनि यसरी भनौँ प्रधानमन्त्रीको स्थानमा नियुक्त गर्ने विचार गरे। त्यसैले सम्पूर्ण प्रान्तमा अब उनी चाहिँ यहाँ ठुलो स्थानमा पुगेको कुरा हामी देख्छौँ र यो ठाउँमा राख्ने भएको कुरा चाहिँ यहाँ बुझ्छौँ। दानियलप्रति प्रभावित भएको कुरा हामी यहाँ देख्छौँ। यो कुरा दारा राजाले देखे, उनको काममा, उनको गराइमा, उनको विश्वासयोग्यतामा, उनको इमान्दारितामा, उनको बुद्धिमा चाहिँ उनले यो कार्य गर्न सक्छन् भन्ने कुरा दारा राजाले राम्रोसँग देखे। यहाँ सर्वोत्तम आत्मा भएका हुनाले यसको मतलब, यसको माने चाहिँ बुद्धिमानी साथ काम गर्ने, इमान्दार, विश्वासयोग्य, राजाप्रति कुनै पनि षड्यन्त्र नराख्ने, यस्तो खालको राजाप्रति वफादारी, यस्तो खालको व्यक्ति हुन् भन्ने कुरा दानियलमा प्रष्ट देखिन्थ्यो। अनि वास्तवमा उनी त्यस्तै व्यक्ति पनि थिए, परमेश्वरको भक्ति गर्ने व्यक्ति, अनि साथमा राजाहरूलाई पनि आदर गर्ने व्यक्ति चाहिँ यी दानियल थिए। अनि परमेश्वरले बुद्धि दिनुहुन्थ्यो, सहायता गर्नुहुन्थ्यो र सफलता पनि दिनुहुन्थ्यो। यहाँनिर अधिपतिहरू र शासकहरूलाई उछिन्थे भनिएको छ। भनेपछि ती अधिपतिहरू, शासकहरू जति थिए उनीहरूभन्दा ठिक प्रकारले सधैँ नै काम गरेको देखिन्छ। उनको इमान्दारीपन हामी सधैँ नै देखिन्छ। सामान्यतया परमेश्वर भिन्न यो संसारमा भएका शासकहरूले चाहिँ यसरी सर्वोत्तम आत्माले काम गरेको हुँदैन। त्यहाँ बेठिक तरिकाले आफ्नो सत्तालाई, के अरे आफ्नो स्थानलाई, आफ्नो पदलाई, आफ्नो दर्जालाई चाहिँ प्रयोग गरिरहेको हुन्छ, दुरुपयोग गरिरहेको चाहिँ हुन्छ। तर दानियलले त्यस्तो प्रकारले आफ्नो उच्च पदलाई दुरुपयोग गरेनन्। उनले सधैँ नै ठिक काम गरे र सधैँ नै राजाको सामु ठिक लेखा दिए। शासकहरूबाट जे भएको छ त्यही दिन्थे। त्यही भएर पनि धेरै शासकहरूले उनलाई घृणा गरेको हुनुपर्छ। जे भएको छ त्यही हामी त्यो कुरा एकछिनमा देख्छौँ। उनलाई यहाँ कतिसम्म डाहा गरेका थिए, घृणा गरेका थिए। अनि कुनै पनि अधिपतिहरूले, शासकहरूले उनलाई उछिन्न सक्दैनथे। भनेपछि अब दानियलले उछिन्न खोजेको होइन है, उछिन्न खोज्नेहरू चाहिँ अरू व्यक्तिहरू थिए, अधिपतिहरू, शासकहरू थिए, तर पनि सक्दैनथे। परमेश्वरको सहायताले, परमेश्वरमा रहेको कारणले गर्दा परमेश्वरले माथिल्लो स्तरमा नै पुर्याउनुहुन्थ्यो। अनि राजाले यो कुरा राम्रोसँग बुझेका थिए। अनि राजाको मनमा दानियल एकदम गहिरो गरी गाडिएको व्यक्ति थियो। पछिको यो घटनाक्रममा हामी त्यो कुरा देख्न सक्छौँ। यसरी नै हाम्रो ख्रिस्टीय जीवनमा पनि मुख्य कुरा भनेको चाहिँ परमेश्वरको निम्ति बुद्धिमानी, इमान्दार र विश्वासयोग्य भएर जीवन जिउनु नै हो। यो चाहिँ ठुलो कुरा हो। हामीले चाहिँ कुनै दर्जाको निम्ति दौडादौडी गर्नु पर्दैन। वास्तवमा हामी यदि परमेश्वरमा विश्वासयोग्य भयौँ भने परमेश्वरले नै हामीले पाउनुपर्ने कुन स्थान हो त्यो स्थानमा पुर्याउनुहुन्छ। हामी भनेको खालि परमेश्वरमा विश्वासयोग्य हुनु। दानियलको जीवनमा त्यही नै थियो। उनले कहिले पनि यस कुराको निम्ति तछाट मछाट, दौडादौडी यस्तो गर्ने कार्यहरू गरेका थिएनन्। विश्वासयोग्य भए परमेश्वरले नियुक्त गर्नुभयो। विश्वासयोग्य भए परमेश्वरले नियुक्त गर्नुभयो। बेबिलोन साम्राज्यमा परमेश्वरले नियुक्त गर्नुभयो। पर्सियन साम्राज्यमा परमेश्वरले नियुक्त गर्नुभयो है। अनि यसरी नै परमेश्वरले पनि हामीलाई सहायता गर्नुहुन्छ। जब हामी उहाँमा विश्वासयोग्य भएर हिँड्छौँ, जिउँछौँ, उहाँले हामीलाई डोर्याउनुहुन्छ। दोस्रो मुख्य बुँदा नम्बरमा यहाँ हामी हेरौँ, विरोधीहरूले दानियललाई फसाउन जाल बनाए। विरोधीहरूले दानियललाई फसाउन जाल बनाए। 4-9 पद। पहिलो नम्बर, शासकहरूले दानियलमा कुनै निहुँ भेटाउन सकेन। शासकहरूले दानियलमा कुनै निहुँ भेटाउन सकेन। 4 पद। तब ती अधिपतिहरू र शासकहरूले राज्यको सम्बन्धमा दानियलको विरोधमा कुनै निहुँ भेटाउन खोजिरहे।
तर तिनीहरूले कुनै निहुँ वा दोष भेटाउन सकेनन्, किनभने उनी विश्वासयोग्य थिए र तिनमा कुनै भूल वा दोष पाइएन। उनी विश्वासयोग्य थिए, उनमा कुनै भूल वा दोष पाइएन। यहाँ हामी त्यही कुरा पाउँछौँ, परमेश्वरको वचनमा त्यही कुराको अभिलेख राखिएको छ। अधिपतिहरू र शासकहरूले डाहाको कारण दानियलको विरोधमा दोष भेटाउन खोजिरहेका थिए। उनीहरू चाहिँ डाही भएका थिए। हामी 3 पदलाई पढेर पनि त्यो कुरा हामी बुझ्न सक्छौँ। जित्न चाहन्थे, सक्दैनथे। अब के गरौँ, हामी माथिल्लो दर्जामा पुग्नु परेको छ, दानियललाई उछिन्नु परेको छ, अब दानियललाई मारिदियो अथवा उनमा दोष भेटाएर राजाको सामु त्यो दोष पेश गरौँ। पहिला चाहिँ दोषबाट सुरु गरे, तर उनीहरूले उनमा कुनै पनि दोष भेटाउन सकेनन्। अब यसको मतलब दानियल पूर्ण रूपमा सिद्ध मानिस, पापै नगर्ने मानिस भन्न खोजेको होइन भनेर हामी बुझ्न सक्छौँ, किनभने पापै नगर्ने सिद्ध मानिस यो संसारमा कोही पनि छैन, येशू ख्रीष्ट बाहेक। उहाँ मात्र पापरहित सिद्ध मानिस हुनुहुन्छ जो हाम्रो पापहरूको लागि मर्नलाई योग्य हुनुहुन्थ्यो, अनि उहाँको जीवनले आज हामीले जीवन पाएका छौँ। अब दानियल त्यस्तै प्रकारको व्यक्तिको विषयमा यहाँ कुरा गरेको होइन, तर त्यहाँ राजाको जुन आदेश, नियम, कानुन, राजाले दिएको जुन जिम्मेवारीहरू थिए ती सबै कुराहरूमा चाहिँ दानियल के थिए? सिद्ध रूपले नै विश्वासयोग्य थिए। भनेको सबै उनले चाहिँ ठिक प्रकारले गरेका थिए, त्यसमा उनीहरूले कुनै दोष भेटाउनै सकेन। यो कारणले चाहिँ दानियल दोषी हो, दानियललाई दण्ड दिनुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले पाएन। यहाँनिर त्यही कुरा बताएको हामी पाउँछौँ। तिनमा कुनै भुल वा दोष पाइएन, किनकि उनी विश्वासयोग्य थिए। राजाको हरेक कार्यहरूप्रति विश्वासयोग्य थिए। उनले विश्वासयोग्य भएर चाहिँ काम गरिरहेका थिए। त्यहाँ कुनै पदलाई दुरुपयोग गरेका थिएनन्, कुनै भ्रष्टाचार उनले गरेका थिएनन्, आफ्नो दायित्वप्रति विश्वासयोग्य थिए। परमेश्वरले हामीलाई पनि दानियल जस्तो इमान्दार व्यक्तिहरू बनाउनु भएको होस्। कि त्यहाँ डाहाको कारण दानियलको विरोधीहरू जस्तो होइन, दानियल जस्तो इमान्दार। अनि परमेश्वरले मात्र यसरी सहायता गर्न सक्नुहुन्छ। हामी आफैमा असमर्थ छौँ, आफैमा सक्दैनौँ, तर परमेश्वरले चाहिँ हाम्रो जीवनमा गर्न सक्नुहुन्छ। त्यसैले हाम्रो दायित्वहरूप्रति विश्वासयोग्य बन्न सकौँ, मण्डलीको जिम्मेवारीहरूप्रति विश्वासयोग्य बन्न सकौँ, अझ विश्वासयोग्य बन्दै जान सकौँ, आफ्नो घरमा भएको जिम्मेवारीहरूप्रति विश्वासयोग्य बन्न सकौँ, आफ्नो परिवारमा आफ्नो जिम्मेवारीहरूप्रति विश्वासयोग्य बन्न सकौँ। श्रीमानहरूको आफ्नै जिम्मेवारीहरू हुन्छन्, श्रीमतीहरूको आफ्नै जिम्मेवारीहरू हुन्छन्, छोराछोरीहरूको आफ्नै जिम्मेवारीहरू हुन्छन्, मालिकहरूको आफ्नै जिम्मेवारी हुन्छ, कर्तव्यहरू होइन, काम गर्ने व्यक्तिहरूको आफ्नै जिम्मेवारीहरू हुन्छन्। हामी मण्डलीप्रति र बाहिरको क्षेत्रहरूमा जुन जुन ठाउँमा हामी हुन्छौँ ती ठाउँहरूमा चाहिँ परमेश्वरको सहायता र अनुग्रहले विश्वासयोग्य बन्न सकौँ। अनि परमेश्वरले हामीलाई दानियल जस्तै इमान्दार, अझ उहाँको पुत्र येशू ख्रीष्ट जस्तै इमान्दार व्यक्ति बनाउँदै लैजानु भएको होस्। दोस्रो, विरोधीहरूले परमेश्वरको व्यवस्थालाई लिएर दानियललाई दोषी ठहराउने विचार गरे। विरोधीहरूले परमेश्वरको व्यवस्थालाई लिएर दानियललाई दोषी ठहराउने विचार गरे। 5 पद, तब यी मानिसहरूले भने, हामीले यस दानियलको विरोधमा कुनै निहु भेट्टाउने छैनौँ, यसै कारण उसको परमेश्वरको व्यवस्थाको विषयमा चाहिँ हामीले उसको विरोधमा केही भेट्टाउनुपर्छ। पहिलो षड्यन्त्र विफल भयो, अब दोस्रो षड्यन्त्र निकालेका छन्। कसरी हुन्छ? दानियललाई पल्टाउनु परेको छ। आफ्नो शक्ति, आफ्नो सामर्थ्य, आफ्नै युक्ति यसरी उनीहरूले निकालेका छन्। अनि यो सबै शैतानिक युक्तिहरू थियो परमेश्वरको व्यवस्थामा। उनीहरूले पनि दानियलको जीवनलाई राम्रोसँग निहालेका थिए।
परमेश्वरप्रति दानियल एकदम विश्वासयोग्य थिए भन्ने कुरा उनीहरूले राम्रोसँग बुझेका थिए। राजाप्रति पनि उनी विश्वासयोग्य थिए अनि परमेश्वरप्रति पनि। त्यसैले परमेश्वरको व्यवस्थाको विषयमा चाहिँ पक्कै पनि हामी दोष लगाउन सक्छौँ अथवा षड्यन्त्र रचेर यसलाई प्रयोग गरेर दानियललाई फसाउन सक्छौँ भनेर यसरी षड्यन्त्र रचेको कुरा हामी पाउँछौँ। अनि हामी ख्रिस्ट जीवनमा परमेश्वरप्रति विश्वासयोग्य भइ नै राख्नुपर्छ। दानियलको जीवनमा विरोधीहरूले पनि परमेश्वरप्रतिको विश्वासयोग्य देखेका थिए अनि विरोधै गर्ने व्यक्ति भए तापनि मानिसहरूको बीचमा, परमेश्वरलाई स्वीकार नगर्नेहरूको बीचमा परमेश्वरप्रति हामी विश्वासयोग्य भएको कुरा देख्नु चाहिँ उत्तम कुरा हो। यद्यपि विरोध गर्छन् तर परमेश्वरप्रति चाहिँ विश्वासयोग्य छ नै भन्ने गवाही पाउनु राम्रो कुरा हो। अनि दानियलको ठिक गवाही यस्तै नै थियो। त्यो भएको कारणले त परमेश्वरको व्यवस्थाको विषयमा चाहिँ हामी पक्कै दोष भेटाउन सक्छौँ, उनको विरोधमा केही गर्न सक्छौँ, किनभने परमेश्वरको व्यवस्थालाई छोडेर दानियलले अर्को कुरा गर्ने छैन। परमेश्वरप्रतिको जुन जिम्मेवारी छ, कर्तव्य छ, त्यो कुरा दानियलले गर्छ नै, उनको आदत नै हो भन्ने कुरा पक्का गरी बुझेका थिए। अनि हामी पनि यस्तै हुन सकौँ। मानिसहरूले धेरै युक्तिहरू रच्न सक्छन् हाम्रो विरोधमा, दोषी ठहराउने कुराहरू गर्छन् परमेश्वरको व्यवस्थाको सम्बन्धमा, क्रिस्चियन जीवन जिउने सम्बन्धमा, बाइबलमा बताएको वचन अनुसार हिँड्ने सम्बन्धमा बाहिरको मानिसहरूले हामीलाई नराम्रो कुराहरू भन्छन् नै। किन? किनभने स्वर्गको परमेश्वरप्रति उनीहरूको ठिक मनोभाव नै हुँदैन, चिनेकै हुँदैन। अनि त्यसकारण हामीलाई पनि विभिन्न आरोपहरू लगाउने, दुष्ट कुराहरू बोल्ने, जबकि त्यहाँ कुनै कारण नै हुँदैन, कतिपटक यसरी दुष्ट कुराहरू बोल्ने कार्यहरू चाहिँ हुन्छ। हामी यस्तो बीचमा पनि दानियल जस्तै इमान्दार भएर, विश्वासयोग्य भएर लागिराख्नुपर्छ। मानिसहरूको दबावले गर्दाखेरि, मानिसहरूले थिच्ने कुराहरू ल्याउँदाखेरि त्यसको बीचमा पेलिएर हामी त्यतैतर्फ जानु चाहिँ हुँदैन। बरु परमेश्वरको वचनलाई बलियो गरी पक्रेर यस संसारमा, भ्रष्ट र दुष्ट संसारमा ज्योतिहरू झैँ चम्किँदै जानुपर्छ। फिलिपीको पुस्तक 2:15 त्यही कुरा बताएको छ। यस दुष्ट र भ्रष्ट संसारको बीचमा परमेश्वरको वचनलाई बलियो गरी पक्रेर हामी ज्योतिहरू झैँ चम्किनुपर्छ। त्यसैले ख्रीष्टलाई इन्कार गर्नेहरूले यो भन्यो त्यो भन्यो भन्दैमा त्यसमा कहिले पनि मोडिनु हुँदैन भन्ने कुरा महत्त्वपूर्ण पाठ दानियलको जीवनबाट हामी सिक्न सक्छौँ। अब यो दबावले गर्दाखेरि परमेश्वरप्रतिको कर्तव्यलाई चाहेको भए दानियलले गुमाउन सक्थ्यो होला, तर त्यो गरेन। एक महिना पनि गरेनन्, मात्र एक महिनाको षड्यन्त्र थियो। एक महिनापछि त म गरिहाल्छु नि, दानियलले त्यो भनेन, तर निरन्तर उनी लागि नै रहे, परमेश्वरलाई पहिलो स्थान दिइ नै रहे। त्यो कुरा अझ हामी हेर्नेछौँ। यहाँ तेस्रो नम्बर, विरोधीहरूले परमेश्वरको व्यवस्थालाई लिएर दानियललाई मार्ने जाल बनाए। खास उनीहरूको योजना मार्ने नै हो। हामी त्यही कुरा देख्छौँ 6 देखि यहाँ 9 पदमा हामी त्यो कुरा देख्ने गर्छौँ। अब ती अधिपतिहरू र शासकहरू एकजुट भएर राजा कहाँ आउँछन्, राजालाई सम्बोधन गर्छन्। उनीहरूको यो सम्बोधन कपटी सम्बोधन थियो। वास्तवमा राजालाई एकदमै प्रेम गर्ने व्यक्ति, राजाप्रति विश्वासयोग्य हुने व्यक्तिहरू उनीहरू थिएनन्। दारा राजालाई दानियलप्रति युक्ति भइरहेको छ भन्ने कुरा थाहा पनि भएन। उनी यस सवालमा चाहिँ अन्जान थिए भनेर हामी बुझ्न सक्छौँ। लोभ्याउँछन् ती अधिपति र शासकहरूले, अनि तिनीहरूले यहाँ भन्छन्, हामी यहाँनिर हेरौँ, यहाँ पढौँ 7 पद, पहिला 6 पददेखि नै तिनीहरू आएर भन्छन्, तब यी अधिपतिहरू र शासकहरू गट्ठा बाँधेर राजा कहाँ भेला भएर तिनलाई यसो भने, राजा दारा अमर रहून्। यो राजाले सम्बोधन गर्ने पहिलाको यो शब्द हो। हे राजा, 30 दिनभित्र हरेक जसले तपाईलाई बाहेक अरू कुनै ईश्वर वा मानिसलाई कुनै बिन्ती चढाउला त्यो सिंहहरूको खोरभित्र फालिनेछ भन्ने राजकीय आदेश स्थापित गर्न र त्यो उर्दी सुदृढ पार्नलाई राज्यका सबै अधिपतिहरू, राज्यपालहरू, शासकहरू, सल्लाहकारहरू र कप्तानहरूले आपसमा सरसल्लाहहरू गरेका छन्। अब हे राजा, यो उर्दी स्थापित गर्नुहोस् र यस लेखमा हस्ताक्षर गर्नुहोस् कि मादी र फारसीहरूको कहिल्यै नटल्ने कानुन अनुसार यो बदली नहोस्। यसकारण राजा दाराले त्यस लेखमा र त्यस उर्दीमा हस्ताक्षर गरिदिए। यहाँ लोभ्याउने कुरा उनीहरूले ल्याएका छन् अथवा 30 दिनको लागि परमेश्वरको स्थानमा रहने प्रस्ताव ल्याएका छन्। अधिपतिहरू सबै शासकहरू भनेर उनीहरूले यहाँ पेश गरेका छन्। वास्तवमा सबै अधिपतिहरू थिएन, दानियल यसमा सहभागी थिएन, सबै भन्छन् उनीहरू है। अनि यहाँ थप्छन् झुटो षड्यन्त्र गर्ने व्यक्तिहरूले चाहिँ कुराहरू। अनि त्यसैले यहाँ 30 दिनसम्मको एउटा जारी पत्र ल्याएका छन् अनि त्यो कुरालाई चाहिँ स्थापित गर्नु परेको छ। त्यसलाई पालन नगर्नेहरूलाई चाहिँ सजायको रूपमा सिंहको खोरभित्र फालिने त्यहाँ दण्ड पनि लेखिएको छ। त्यसको लागि चाहिँ दारा राजाले हस्ताक्षर गर्नु पर्यो, आफ्नो छाप लगाउनु पर्यो त्यस पत्रमा। अनि त्यो छाप लागिसकेपछि चाहिँ त्यहाँ मादी र फारसीको कानुन अनुसार त्यो उल्टिँदैन थियो। आफ्नो प्रिय अथवा जोसुकै भए पनि त्यो कुरा चाहिँ हुनु पर्थ्यो। त्यस दिनभित्र कसैले उनलाई बाहेक अरू कसै व्यक्ति अथवा ईश्वरलाई बिन्ती प्रार्थना चढायो भने उसलाई सिंहको खोरभित्र फालिनु पर्थ्यो। अनि त्यो सिंहको खोरभित्र रहने चाहिँ एक साँझको म्याद थियो। अब सिंहको खोरभित्र फ्यालेपछि एउटा साँझभरि लाग्दैन उनीहरूलाई सिद्ध्याउन, है, चाँडै नै सिद्ध्याउन सक्छ एउटा व्यक्तिलाई। अनि त्यहाँभित्र फालिसकेपछि यो मर्ने कुरा हुन्छ। दानियललाई पनि यसरी नै मार्न खोजेका थिए। अनि कसरी हो भने अब 30 दिनसम्म त दानियल प्रार्थना नगरी बस्न सक्दैनथे, परमेश्वरलाई आदर नगरी बस्नै सक्दैनथे। उनीहरूले यो कुरा राम्रोसँग बुझेका थिए। त्यो कुरालाई ख्याल गरेर चाहिँ यो षड्यन्त्र बनाएको हो। यसरी नै हामी पनि दानियल जस्तै बन्न सक्यौँ। अब त्यहाँ षड्यन्त्रहरू त हुन्छ, तर यहाँ दानियलको कुरामा हामी जाउँ। जस्तोसुकै अवस्था भए तापनि दानियल परमेश्वरप्रति लागिरहने व्यक्ति थिए, आफ्नो दर्जाहरू उच्च स्थानमा भए तापनि। अनि कुनै पनि कुराहरूले रोक्न सक्दैनथे, मानिसहरूले पनि बुझ्न सक्थे। हाम्रो दैनिक जीवन दानियलको जीवनलाई तुलना गर्दाखेरि कस्तो रहेको छ? दैनिक रूपमा परमेश्वरलाई बिन्ती गर्ने आदत हामीसँग छ कि छैन? उनले दिनमा 3 पटक प्रार्थना गर्थे भन्ने कुरा हामी देख्छौँ। अब 3 पटक गर्नु राम्रो जहिले नै, तर अब तिनै पटक गर्नैपर्छ भन्ने त हुँदैन, त्योभन्दा बढी गर्न पनि सक्छौँ अवस्था अनुसार, होइन? तर दैनिक रूपमा हरेक दिन प्रार्थनामा समय बिताइरहेका छौँ कि छैनौँ? यो ठुलो कुरा हो। महिनौसम्म प्रार्थना नगरी बस्नु भनेको चाहिँ यो अनौठो कुरा हो। परमेश्वरलाई छोडेर दारा राजालाई मात्र बिन्ती चढाउनु दानियलको निम्ति अनौठो कुरा हुन्थ्यो। अन्त परमेश्वरलाई चिनेको व्यक्ति हो। हाम्रो जीवनमा पनि महिनौसम्म प्रार्थना नगरी बाइबलका कुराहरू नसुनी बस्नु यो अनौठो कुरा हुन्छ। यदि हामी नयाँ जन्म पाएको व्यक्तिहरू हौँ भने, परमेश्वरको जनहरू हौँ भने हामी यो नगरी बस्न सक्दैनौँ, गर्छौँ हामी, जस्तो सुकै अवस्था भए तापनि। दानियलले गरे है, अनि हामीले पनि यो कुरा चाहिँ गर्नुपर्छ। अनि यसो गऱ्यौँ भने त्यहाँ युक्तिहरू पनि आउन सक्छ भन्ने कुरा पनि यहाँबाट हामी सिक्न सक्छौँ। त्यसैले हामी तेस्रो नम्बरमा जाउँ, दानियल विरोधीहरूको जालमा पारिए। पहिलो नम्बर, दानियलले परमेश्वरलाई पहिलो आदर दिए। 10 पद यहाँ लेखिएको छ, अनि त्यस लेखमा हस्ताक्षर गरियो भन्ने कुरा जब दानियलले थाहा पाए तब उनी आफ्नो घरभित्र गए अनि उनका झ्यालहरू यरूशलेमतिर खुल्ला रहेका उनको कौशी कोठामा उनले दिनमा 3 पल्ट आफ्ना घुँडा टेके र पहिलेदेखि गरे झैँ, त्यो दिन मात्र गरेको होइन है, पहिलेदेखि गरे झैँ आफ्ना परमेश्वरको सामु प्रार्थना गरे र धन्यवाद चढाए। दानियलले परमेश्वरलाई पहिलो आदर दिए। यो उर्दी उनले सुनेका थिए अनि उनलाई पक्का थाहा थियो, मैले यसो गरेमा मलाई सिंहको खोरभित्र हालिनेछ, मादी र फारसीको उर्दी उल्टिने छैन। उनले के गरे? डराएर परमेश्वरको सामु गएनन्, होइन? उनी त झन् परमेश्वरको सामु गए, परमेश्वरलाई धन्यवाद चढाए, परमेश्वरलाई प्रार्थना गरे। यहाँनिर त्यही कुरा बताएको छ। अनि हामीले पनि यो गर्नुपर्छ। दबाबमा पेलिनु हुँदैन, हामी झन् परमेश्वरको नजिक जानुपर्छ। अनि आदत रूपी हामी गइरहन्छौँ भने अवस्था आइपर्दाखेरि पनि हामी जान सक्छौँ परमेश्वरमा। दानियलको पहिलादेखि नै आदत थियो, धम्कीसँग उनी डराएनन्। हामी पनि डराउनु पर्दैन। भोलिको परिस्थिति मान्छेको हातमा छैन, यी विरोधी अधिपतिहरूको हातमा थिएन। सिंहको मुख पनि सिंहको आफ्नै अधीनतामा थिएन। परमेश्वरले बन्द गर्नुभयो। पछिको घटनामा हामी त्यो कुरा पाउँछौँ। त्यसैले भोलिको परिस्थिति परमेश्वरले नियन्त्रण गर्नुभएको छ। हामी चाहिँ विश्वासैद्वारा परमेश्वरको सत्यतामा लागिरहनु, यो चाहिँ ठुलो कुरा रहेछ भन्ने पनि पाठ हामी यहाँबाट सिक्न सक्छौँ। दोस्रो कुरा, विरोधीहरूले दानियललाई परमेश्वरको सामु प्रार्थना गरिरहेको भेटाए, प्रार्थना गरिरहेको, बिन्ती चढाइरहेको भेटाए। यहाँ 11 पदमा हामी त्यो कुरा चाहिँ देख्ने गर्छौँ। 11, तब यी मानिसहरू गट्ठा बाँधेर एक भएर भेला भए र दानियललाई आफ्ना परमेश्वरको सामु प्रार्थना गरिरहेका र बिन्ती चढाइरहेका भेटाए। अगाडि पनि गरे, पछाडि पनि गरे, आदत रूपी उनले प्रार्थना गरे। त्यो उर्दीहरूतर्फ उनको ध्यान छैन। परमेश्वरले सहायता गर्न सक्नुहुन्छ भन्ने कुरामा उनमा पुरा निर्धक्कता थियो। अनि तेस्रो नम्बर, विरोधीहरूले राजा दाराको सामु दानियललाई उर्दी अनुसार दोषी ठहराए। है, राजा दाराको सामु उनी चाहिँ दोषी भएका छन्। तपाईँले उर्दी गरे अनुसार दानियलले तपाईँको उर्दीलाई आज्ञा पालन गरेका छैनन्। 12 देखि 13 पदमा हामी त्यो कुरा पाउँछौँ। अनि पहिला चाहिँ सम्झाइदिन्छन् उर्दीको सवालमा, पक्का हो भन्न लगाउँछन् है, चतुर यस्तो खालको हामी यी देख्छौँ विरोधीहरू नाश गर्नलाई। अनि त्यसपछि अन्तिममा चाहिँ दानियल चाहिँ दोषी व्यक्ति हुन् भनेर यसरी बताउँछन्। दानियल राजाका निम्ति प्रिय थिए, त्यसैले राजालाई चाहिँ त्यहाँ धेरै नराम्रो लाग्छ। त्यो 14 पददेखि अर्को बुँदामा हामी हेर्नेछौँ। तर पनि उर्दी अनुसार त्यो कुरा गर्नै परेको थियो। अब दानियललाई के हुन्छ? सिंहको खोरभित्र फालिएपछि उनलाई च्यातचुत पारिन्छ त? बाँकी खण्डले त्यसको जवाब दिएको छ। अन्तमा केही शब्दहरू त्यसपछि आज हामी यहाँ राखौँ। हामी क्रिस्चियनहरूको विरोधमा पनि जस्तोसुकै कुराहरू आए पनि इमान्दार र विश्वासयोग्य जीवन जिउन कहिले पनि छोड्नु हुँदैन भन्ने महत्त्वपूर्ण कुरा यहाँ देख्छौँ। अर्को, परमेश्वरको आज्ञा विरोध गर्ने जस्तोसुकै नियमहरू निस्किए पनि परमेश्वरको आदर र उहाँको आज्ञा पालन गर्नुपर्छ। विश्वासयोग्य हुनु जस्तोसुकै होस्, तर उहाँको आदर गर्न र आज्ञा पालन गर्न छोड्नु हुँदैन। दानियलले छोडेन, परमेश्वरले सहायता गर्नुभयो अन्तिममा र विरोधीहरू नष्ट भए। हामी यति गरौँ।